सामान्यत सरकारको ध्यान आकर्षण गराउन, विरोध गर्न तथा विजय उत्सव मनाउन सडकलाई उपयुक्त थलो मानिन्छ। तर यसको व्यवस्थापनमा सरकार निकायले मापदण्ड नतोक्दा दिनदिनै मानिस तथा सवारी साधनको आवत जावतको अधिकार हनन भइरहेको छ। सार्वजनिक स्थलमा हुने धरना, प्रदर्शन तथा र्यालीमा मात्र होइन, सरकारवाला निकायले यस सम्बन्धी स्पष्ट मापदण्ड नतोक्दा गाडी गुड्ने तथा पैदल यात्रुका लागि तोकिएको क्षेत्र बिहेको जन्तीले समेत बन्द गरेर सवारी आगमन अस्तव्यस्त बनाउने गरेका छन्। यसको मारमा ट्राफिक प्रहरी सहित पैदल यात्रु तथा सडक प्रयोगकर्ता सबै परेका छन्।
सरकारले यस्ता नियमहरू स्ट्रिक्टली जनताले थाहा पाउने गरी सूचना गरेर अब भोलिबाट आजसम्म बेथिति भयो भने भोलिबाट थिति गर्नको लागि यसो गर्नुपर्छ भनेर व्यापक गरोस् अनि कारबाही गरोस्, त्यो रिजनेबल हुन्छ। आज गर्ने ट्राफिक सप्ताह चाहिँ एकदम ठाउँ ठाउँबाट हिँड्ने, स्काउट विद्यार्थी राख्ने, भोलिबाट मनपरी जहाँबाट हिँड्ने हुने, यो पनि थिति होइन।
विज्ञहरूका अनुसार सडक अनुशासन र सडक नैतिकताका सन्दर्भमा विश्वका विकसित मुलुकमा विरोध प्रदर्शन सडकमै हुन्छ, तर यस्ता कार्यक्रम सम्बन्धित निकायको अनुमतिमा मात्र गर्न पाइन्छ। धरना तथा प्रदर्शनको निश्चित समय र निश्चित सडक खण्ड तोकिएको हुन्छ, जुन सडक सभ्यता नेपालमा अझै सुरु भएको छैन। सानो असन्तुष्टि पोख्न पनि सडकमै उत्रने र सडक ठप्प पारेर गरिएको प्रदर्शनलाई स्वतन्त्र रूपमा एक ठाउँबाट अर्को ठाउँमा निर्बाध आवत जावत गर्न पाउने नागरिक हकका रूपमा बुझ्ने गरिएको छ, जसका लागि न कुनै निकायबाट स्वीकृति लिनुपर्छ न सडक नैतिकता नै पछ्याउनुपर्छ।
सरकार भनेको जनताले बनाएको सरकार, त्यो सरकारसँग जनताको आफ्नो एक्सपेक्टेसन्सहरू पनि छ। तर अब सरकारले सबै चिज गर्ने भनेर अब हामी पनि सभ्य भएर हामी पनि सरकारलाई आफ्नो देश बनाउने, राष्ट्र बनाउने, यो नेसनको कुरो हो। यो राष्ट्र बनाउने कुरामा हामीले सरकारसँगलाई कोअपरेट गर्नुपर्छ।
सडकमा उत्रेर प्रदर्शन गर्ने, सडक नै बन्द गरेर निर्माण सामग्री थुपार्ने, सडकमै फोहोर मैला फाल्ने र आगमन नै बन्द हुने गरी जथाभावी सवारी साधन रोक्न र व्यापार व्यवसाय गर्ने प्रवृत्ति अहिलेको मूल समस्या हो। तैपनि नेपालको संविधान र कानुनले विरोध प्रदर्शन गर्न, निर्बाध व्यापार व्यवसाय गर्न, घुमफिर गर्ने अधिकार दिएको छ। तर यसो गर्दा मानिसको खुला रूपमा आफ्नो गन्तव्यसम्म पुग्ने अधिकार हनन भइरहेको हुन्छ। यी दुवै नागरिकको मौलिक अधिकार भए पनि आफ्नो अधिकार प्रयोग गर्दा अर्काको अधिकारमा हस्तक्षेप भएको सर्वसाधारणको बुझाइ छ।
हरेक नागरिक राज्यप्रति उत्तिकै के अरे जिम्मेवार हुनुपर्छ हैन। हाम्रो पनि उत्तिकै दायित्व छ। अर्काको विरोध गर्नुभन्दा हामी आफै केही गरौँ भन्ने भावना राख्यो भने चाहिँ केही हुन्छ भन्ने मलाई लाग्दछ।
प्रदर्शन अथवा सवारीका नाममा सडक यात्रीलाई घन्टौंसम्म बन्धक बनाएर राख्ने तथा सडक बन्द र हडताल गर्ने प्रवृत्ति निरुत्साहित गर्न सरकारले आवश्यक नीति बनाउन सकेको छैन। सडक अनुशासन र नैतिकता नभएकै कारण सार्वजनिक स्थलमा पानीका बोतल सडकमा फाल्ने, चक्लेट बिस्कुटका खोल मिल्काउने, चुरोट फाल्ने, आकाशे पुल र जेब्रा क्रसिङ छलेर जथाभावी बाटो काट्ने यस्ता प्रवृत्ति बढिरहेको छ। यो अराजकता रोक्न प्रदर्शन गर्ने निश्चित सडक खण्ड र निश्चित समय तोक्नुपर्ने सुझाव विज्ञहरूको छ। यस्ता गतिविधि सार्वजनिक बिदाको दिन गर्नुपर्ने र बन्द हडताल जस्ता क्रियाकलाप निरुत्साहित गर्नुपर्ने युवा पुस्ताको माग छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ अञ्जना लामिछाने, काठमाडौँ।